Hallelujah, praise the one who set me free. Hallelujah, death has lost its grip on me. You have broken every chain. There's salvation in your name, Jesus Christ, my living hope.
यो हो नि त कपाल कन्फरेन्सको फाइदा भनेको।
विवाहमा चाहिँ हामी येशू ख्रीष्टको जुवा लिन्छौँ। एउटा श्रीमतीले येशू ख्रीष्टको जुवा लिन जरुरी छ, एउटा श्रीमानले चाहिँ येशू ख्रीष्टको जुवा लिनु छ। अनि यो जुवा भनेको चाहिँ के हो? येशू ख्रीष्टको शिक्षा, उहाँबाट सिक्नु, उहाँको डक्ट्रिन। अनि विवाह बनाउने पनि उहाँ नै हुनुहुन्छ, विवाह सृष्टि गर्ने पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँलाई थाहा छ विवाह कसरी चलाउने, उहाँले चाहिँ विवाहको विषयमा शिक्षा दिनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले चाहिँ विवाहको विषयमा धेरै शिक्षा दिनुभएको छ, होइन?
Hallelujah, praise the one who set me free. Hallelujah, death has
स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी कपाल कन्फरेन्सको भित्र जाँदैछौँ। हाम्रो टिमहरू हुनुहुन्छ यता। चाहिँ हामी भक्तपुरको रोडमा छौँ। हामी यहाँबाट पेप्सी कोला चर्च पुग्नेछौँ, त्यहाँबाट अब हामी यहाँ
पापको दलदलबाट मुक्त गर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, हो म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू।
खाजा खाने ठाउँमा छौँ। कुकुरहरू देख्न सक्नुहुन्छ, गतिलो गतिलो कुकुर रहेछ। हामी चाहिँ यो ठाउँमा छौँ। हाम्रो टिमहरू चाहिँ यता हुनुहुन्छ।
रातभरि आगो
के गर्नुभएको?
अन्डा केलाएको हो भने।
कसले सिकाएको अन्डा खेलाउन?
मामुले भने।
कान्छा, कान्छा खोइ, कान्छा
मैले हौ भन्दै।
कान्छा गइसक्यो? एक्का चाहिँ खोइ? चेरिस एक्का खोइ? एक्का देखाउनु त मलाई। देखाएन, देखाएन, आज फर्स्ट टाइम देखाएन। के खाएको? अन्डा। पास्टर सन्तोषले लिएको सुकुटी यो चाहिँ। सन्तोष चाहिँ छैन।
हातमा सबै लाग्यो।
मात्र गरे पुग्ने। असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने। हृदयभरि सत्यताको, हृदयभरि सत्य
लिखु गाउँपालिका, शिवपुरी गाउँपालिका छोडेर अहिले चाहिँ हामी लिखु गाउँपालिकामा प्रवेश गरेका छौँ।
क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू।
मकै
ओ
हाम्रो सेलखतरम।
म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू। पापको दलदलबाट।
हाम्रो होटल चाहिँ यो ल। हाम्रो टिमहरू अघि नै आएर बसिसक्नु भएको छ यहाँ। यता हुनुहुँदो रहेछ हाम्रो, यता रहेछ हाम्रो पास्टरहरू चाहिँ अघि नै आइपुग्नु भएको। आत्तिएर उसको बुढी नआएर यहाँ हेर है, बिजोग छ। सो जय मसीह, जय मसीह। हेलो पास्टरहरू, स्वागत छ। आमामा गिटार बोकेर आएको पास्टर सुरेन्द्र।
हेलो हेलो।
ओ मिकाल हाई भन। जय मसीह पास्टर मनिष। यो चाहिँ हाम्रो होटल, तपाईँहरू अगाडि आउनुभयो भने हाम्रो टिमहरू यो ढिकुरेबाट। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। होटल चाहिँ यो होटलको भ्यूहरू। चट्ट स्विमिङ पुल रहेछ, भरे माछा जस्तो पौडी खेल्नुपर्छ। हेलो पास्टर शङ्कर, जय मसीह, स्वागत छ तपाईँलाई। भर्खरै आएको म, खाना खाइसक्नु भयो? ल मोज गर्नुहोस्। यो चाहिँ हाम्रो मेस हल, खाना खाने ठाउँ। आमामामा। ल जय मसीह, जय मसीह, जय मसीह। स्वागत छ तपाईँहरूलाई। आमामा कति चाँडो आउनुभयो। ल स्वागत छ सबलाई, स्वागत छ। ल जय मसीह, जय मसीह, जय मसीह। ए गणेश घाँस। हेलो पास्टर विशाल घाँस। गोप्रो होइन हौ, मलाई के जति चाहिएको छ के अरे यो गिम्बल। गोप्रो किन चाहियो? यति क्वालिटी भन्दा के चाहियो गोप्रो? दिनु दिनु।
भर्खरै पास्टर बाबाले डाइटिङ सिकाएर पठाउनु भएको।
अनि पछि मलाई खोजिरहेको थियो क्या, त्यो मान्छे यदि हुन्छ भने हाम्रो चर्चमा ल्याउने भन्नुभएको थियो। अनि।
हामी बेलुकाको के डिनर भन्छ है, डिनर टाइममा छौँ। हाम्रो लाइन हुनुहुन्छ है, बाँके टिमले चाहिँ खाँदै हुनुहुन्छ। गणेश लाइन बसेको?
भाइ अफर दिँदा हुन्छ।
पास्टर गणेश झ्यालबाट के गर्दै हुनुहुन्छ? दावत मात्र छतमा बस्दाखेरि। आज चाहिँ हाम्रो कन्फरेन्सको डे 2 होइन, हामी एक्साइटेड छौँ। यहाँ देख्न सक्नुहुन्छ पास्टर मदन, पास्टर विक्रम यहाँ हुनुहुन्छ, पास्टर लुङ्गा, गणेश राणा, देवेन्द्र, यता चाहिँ पोखराको पास्टर हुनुहुन्छ पास्टर निरज।
लुङ्गा।
अब हामी ब्रेकफास्टमा जानेछौँ, हामी तपाईँलाई त्यहीँ भेट्नेछौँ। हाम्रो बाँकी टिमहरू चाहिँ यता हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ यता। पास्टर गणेशको सवारी भएको छ यहाँ, पास्टर हरि। हाम्रो पास्टर समीर ब्रेकफास्टको टाइम यो चाहिँ, पास्टर सुरेन्द्र। अल चाहिँ हामी ब्रेकफास्टको निम्ति बसिरहेछौँ।
यो लाइन अगाडि अगाडि गएर लाइन बेच्ने मान्छे चाहिँ यता छन्। ए राई सर, सबैजना यो खाजाको समय हो।
ल भयो।
यो हो नि त कपाल कन्फरेन्सको फाइदा भनेको। अहिले चाहिँ टी ब्रेक हो, सब आफ्नो आफ्नो तालमा फोटो खिचेर बसिरहनु भएको छ। यो चाहिँ अहिले ग्यापको टाइम छ। हाम्रो टिमहरू ग्यापको लागि बाहिर
टोपी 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 मनिष सरको।
कसरी सिर्जिएको छ हरियाली खेतमा, स्वर्गीय भेषमा, सबै जाऊ ख्रिस्टीय देशमा, हरियाली खेतमा, स्वर्गीय भेषमा, हेलो हेलो, अब आजको हाम्रो सेसन चाहिँ सकिएको छ।
लास्ट सेसन थियो, भोलिसम्म छ नि त
अब चाहिँ हामी लन्च खानेछौँ, त्यस पछाडि हामी स्विमिङ गर्नेछौँ। भोलिको ब्रेकफास्ट सकेर चाहिँ हामी भोलि के छ हाम्रो डिभोसन र ब्रेकफास्ट छ, त्यसपछि हामी घरतिर जानेछौँ।
घरतिर डिभोसन र ब्रेकफास्ट, घरतिर लाग्ने,
हाम्रो टिमहरू चाहिँ यसरी अब फोटो खिच्ने कार्यक्रम, गफगाफ गर्ने, पास्टर स्वामी यत्रो भुँडी ढडाएर घुम्दै हुनुहुन्छ।
फोटो खिच्ने कार्यक्रम, गफ गाफ गर्ने कार्यक्रम।
हाम्रो टिमहरू यसरी बसिरहनु भएको छ।
पास्टर करण कुनै भित्र हुनुहुन्छ,
हाम्रो बाँकी टिम चाहिँ भित्र हुनुहुन्छ। यो चाहिँ हाम्रो कन्फरेन्स हल, भित्र चाहिँ यस्तो छ।
ओ नाच भाइ हुनुहुन्छ, नाच भाइ हुनुहुन्छ यहाँ, नाच भाइ हुनुहुन्छ।
ए बुवाले गिटार बजाउने, उसले बजाउने, छोरा नाच्ने, अङ्कल ताली बजाउने, हाम्रो कविता वाचक पास्टर हरि,
एकैछिनमा टेन्ट पारेको त त्यही त कस्तो राम्रो गर्नुभएको
पास्टर सरबहादुर,
यस।
हाम्रो टिमहरू हुनुहुन्छ। हाम्रो यो चाहिँ डिनर टाइम हो। आज चाहिँ खानामा यस्तो छ, दाल, राइस, तरकारी रहेछ। यो चाहिँ के हो? यो तिते करेला, साग, प्राउन, चिकन, अचार, सलादहरू छ। Pastor Santosh, hello Cherish,
ल भिडियोमा आयो अब तिमी
हेलो
लाइनमा सबले खिच्नु नि।
pastor Lava. हाम्रो टिमहरू लाइन लाग्दै हुनुहुन्छ। रोयल विशाल
उहाँ हुनुहुन्छ हाम्रो मार्शलजी। मार्शलजीले हाम्रो भिडियो लिँदै हुनुहुन्छ, एकदम राम्रो भिडियो बनाउनुहुन्छ अनि हामीलाई कृपया गरेर तर उहाँले खासै त्यति
मार्शल च्यानलको ब्लगमा आउँछ,
ब्लगमा आउन सक्छ। तपाईँलाई हेर्नु
च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु होला।
रमले गुवाम खाँदैछ, के खाएको?
मासु खाएको नि,
खोर्सानी छ त हातमा त।
यो त अब मासुसँगै टोक्नु परेन।
पास्टर मनिष कस्तो छ खाना?
सदा बाल छ, हिजो पनि यस्तै छ, आज पनि यस्तै।
बवाल छ त खुवाइ त नि।
मेरो डिभोसन होइन चाहिँ के थियो भन्दाखेरि मत्ती 11 अध्यायको 28-30 सम्म होइन, यहाँ यस्तो लेखेको छ, हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो र मेरो भाले हलुको छ भन्छ। दुईटा कुरा चाहिँ मैले सोचिरहेको थिएँ विवाहको सम्बन्धमा, किनकि हामी विवाहको सेमिनारीको विषयमा छौँ। अनि एउटा चाहिँ सबभन्दा पहिला येशू ख्रीष्ट कहाँ जाने, त्यो भएर यो म्यारेज सेमिनारीमा एउटा शब्दावली अत्यन्तै प्रख्यात थियो होइन, पास्टर राजनले भन्नुभएको होइन, परमेश्वर कहाँ जाने, परमेश्वर कहाँ जाने। अनि येशू ख्रीष्टले पनि म कहाँ आऊ भनेर भनिएको छ। अनि र तिमीहरूले विश्राम दिनेछु भनेको मतलब हामी परिश्रम गरिरहेका छौँ, परिश्रमको कारणले हामी थकित हुन्छौँ, बोझ बोकिरहेका छौँ, आत्मिक बोझहरू, मानसिक बोझहरू, विवाहको बोझहरू, अनि त्यसले चाहिँ हामीलाई दबाइरहेको हुन्छ। अनि हामी कस कहाँ बिसाउने, येशू ख्रीष्ट कहाँ गएर चाहिँ बिसाउने होइन, तिनीहरूलाई चाहिँ बिसाउने। अनि मुख्य कुरा चाहिँ यो हो कि बिसाउने मात्र होइन, फेरि हामी केही लिन्छौँ पनि होइन। हामी चाहिँ धेरै परिश्रम गरिरहेका हुन्छौँ होइन, धेरै कार्यहरू गरिरहेका हुन्छौँ, धेरै कुरामा सहभागी भइरहेका हुन्छौँ। परिश्रम गरेको कारणले हामी थकित भएका हुन्छौँ होइन। थकित भनेको कस्तो हो, तलास तलास हुनु होइन, पसिना खलखलाउनु। अनि त्यसपछि अब म केही गर्न सक्दिनँ जस्तो, अब मेरो निम्ति केही आशा छैन जस्तो। अनि कतिपय अवस्थामा मान्छेहरूको विवाह पनि बोझ हुन्छ, मानिसहरूलाई उठाउन गाह्रो हुन्छ होइन। अनि त्यस्तो बोझले दबिएको, विवाहको बोझले दबिएकाहरू पनि मैले देखेको छु। वास्तवमा चाहिँ त्यो येशू ख्रीष्ट कहाँ जाने र त्यहाँ छेउ चाहिँ उहाँलाई दिने हो, अनि त्यहाँ चाहिँ उहाँले विश्राम दिनुहुन्छ। अनि त्यति मात्र होइन, हामीले केही लगेर त्यहाँ छेउ छोड्छौँ, तर सँगै फेरि उहाँले केही दिनु पनि हुन्छ होइन। अनि त्यो चाहिँ के हो, उहाँले चाहिँ उहाँको जुवा दिनुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो जुवा आफूमाथि राख र मबाट सिक। भनेपछि हाम्रो जुवाहरू चाहिँ हामी येशू ख्रीष्टकोमा लगेर राख्छौँ, अनि त्यहाँबाट हामीलाई विश्राम मिल्छ।
अनि यसो फेरि त्यतिकै अब हामी खाली भयौँ नि त, अनि हामीले त्यो दियौँ मात्र, तर येशू ख्रीष्टबाट लिएनौँ भने चाहिँ फेरि त्यो बोझ फेरि आउँछ, फेरि त्यो परिश्रम गरेर त्यो थकान चाहिँ फेरि आउँछ, फेरि बोझ आउँछ। तर हामीले येशू ख्रीष्टलाई दियौँ र येशू ख्रीष्टबाट केही लियौँ भने, जहिले पनि याद गर्नुहोस् होइन, यदि कुनै कुनै कुराबाट केही कुरा निकालिन्छ भने त्यो चाहिँ खाली हुन्छ, अनि त्यो खाली भयो भने चाहिँ राम्रो होइन, त्यसको केही भरिन जरुरी छ। जस्तो कि हाम्रो हृदयमा पनि मुक्तिपूर्व चाहिँ धेरै कुरा, धेरै खराब कुराहरूले भरिएको थियो, तर हामीले मुक्ति पाएपछि चाहिँ त्यहाँ नयाँ आत्मा आउँछ, अनि त्यहाँभित्र पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ खाली छोड्नुहुन्न। अनि त्यहाँ चाहिँ केही भरिएको छ भने चाहिँ अनि त्यसलाई हामी प्रतिस्थापन गर्न चाहन्छौँ भने पहिला हामी त्यसलाई निकाल्छौँ अनि केही सुन्दर कुराहरू हाल्छौँ होइन। अनि यो पनि त्यस्तै हो, हाम्रो परिश्रमहरू, हाम्रो बोझहरू चाहिँ हामी येशू ख्रीष्टलाई दिन्छौँ, उहाँले विश्राम दिनुहुन्छ। अनि हामी केही लिन्छौँ, त्यो चाहिँ उहाँको जुवा हो। अनि उहाँले भन्नुहुन्छ मेरो जुवा आफूमाथि राख र मबाट सिक। येशू ख्रीष्टको जुवा चाहिँ के हो? येशू ख्रीष्टबाट सिक्ने चाहिँ येशू ख्रीष्टको शिक्षा, अनि येशू ख्रीष्टको टिचिङ भन्छौँ नि हामी, येशू ख्रीष्टको डक्ट्रिन। अनि उहाँले भन्नुहुन्छ जे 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 कुरा म सिकाउँछु त्यो मेरो होइन, तर मेरो पिताबाटको, स्वर्गबाटको। भनेपछि येशू ख्रीष्टले जे पनि सिकाउनुहुन्छ त्यो चाहिँ स्वर्गबाटको। अनि चाहिँ येशू ख्रीष्टको जुवा होइन, हामी अवश्य पनि होइन त्यो गोरुको चित्र, दुईटा गोरु र होइन एउटा ठुलो गोरु चाहिँ येशू ख्रीष्ट अनि एउटा सानो गोरु चाहिँ म होइन। अनि येशू ख्रीष्टले चाहिँ सबै भारीहरू बोक्नुहुन्छ, उहाँले चाहिँ गह्रौँ कुराहरू बोक्नुहुन्छ। त्यो पनि सुन्दर चित्र हो। तर सँगै फेरि यो चाहिँ एउटा चेला र गुरुको चित्र होइन। हाम्रो विवाहमा चाहिँ हामी येशू ख्रीष्टको जुवा लिन्छौँ। एउटा श्रीमतीले येशू ख्रीष्टको जुवा लिन जरुरी छ, एउटा श्रीमानले चाहिँ येशू ख्रीष्टको जुवा लिनु छ। अनि यो जुवा भनेको चाहिँ के हो? येशू ख्रीष्टको शिक्षा, उहाँबाट सिक्नु, उहाँको डक्ट्रिन। होइन, विवाह बनाउने पनि उहाँ नै हुनुहुन्छ, विवाह सृष्टि गर्ने पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँलाई थाहा छ विवाह कसरी चलाउनु, अनि उहाँले चाहिँ विवाहको विषयमा शिक्षा दिनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले चाहिँ विवाहको विषयमा धेरै शिक्षा दिनुभएको छ होइन। उहाँले कसैले पनि नछुटाओस् भनेर सुरुकै वचनलाई उहाँले निरन्तरता दिनुभएको छ। अनि त्यही भएर हाम्रो जुवाहरू चाहिँ, हाम्रो बोझहरू चाहिँ येशू ख्रीष्ट कहाँ लगेर राख्ने, अनि येशू ख्रीष्टको जुवा चाहिँ, अनि येशू ख्रीष्टले चाहिँ विशेष गरेर विवाहको विषयमा के सिकाउनुहुन्छ, जोडीको विषयमा के सिकाउनुहुन्छ, श्रीमानले पनि श्रीमतीले पनि होइन चाहिँ जुवा लिन जरुरी छ, येशू ख्रीष्टको शिक्षा लिन जरुरी छ। अनि उहाँले भन्नुहुन्छ मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र छु। हाम्रो विवाहमा नम्रताको आवश्यकता छ। घमण्डले झगडा निम्ताउँछ, कलह ल्याउँदछ, तर चाहिँ किनकि म नम्र छु र हृदयमा दीन छु। जब हाम्रो विवाहमा हामी येशू ख्रीष्टको जुवा लिन्छौँ भने श्रीमान श्रीमती नम्र हुन्छन्, एकअर्काप्रति दीन हुन्छ, नम्र र दीन हुन्छ। वाह, कति सुन्दर हो होइन। दुवै श्रीमान र श्रीमती चाहिँ नम्र र दीन हुने भने विवाह कस्तो हुन्छ। अनि त्यसपछि अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। दोस्रोचोटि विश्राम दिनेछु र विश्राम पाउनेछु भन्नुको मतलब के हो? उहाँले दिन चाहनुहुन्छ तर हामीले लिन्छौँ पनि, अनि हामीले त्यसलाई स्वीकार गर्छौँ। याद गर्नु, येशू ख्रीष्टले विश्राम दिन चाहनुहुन्छ तर हामीले स्वीकार नगरुन्जेलसम्म त्यो चाहिँ हाम्रो मनमा विश्राम हामी पाउन सक्दैनौँ। त्यो पनि हामीसँग स्वतन्त्र इच्छा छ, हामीले स्वीकार गर्न जरुरी छ। माथि चाहिँ म विश्राम दिनेछु अनि तिमीहरूको भारीहरू चाहिँ म लिइदिनेछु, क्रुसमा उहाँले त्यो लिनुभयो अनि उहाँमा हामी विश्राउन सक्छौँ। अनि उहाँले विश्राम दिनेछु भनेर प्रतिज्ञा गर्नुहुन्छ। अब म उहाँको जुवा, उहाँको शिक्षा, उहाँको डक्ट्रिन, उहाँको सोचहरूलाई म लिन्छु, त्यहाँबाट नम्र र दीनताले परिपूर्ण हुन्छु अनि म मेरो विश्राम, अनि म मेरो मनमा चाहिँ विश्राम पाउँछु। भनेपछि उहाँले विश्राम दिनुहुन्छ, सबैलाई उहाँले दिन चाहनुहुन्छ, तर सँगै फेरि जब हामी उहाँको जुवालाई उठाउँछौँ अनि त्यसले चाहिँ हामीलाई झन् विश्राम दिन्छ। अब किन विश्राम दिन्छ? जुवाले त झन् चाहिँ तनाव दिनुपर्ने हो नि, जुवाले त झन् भनौँ न कठिनाइ बढाउनु पर्ने हो होइन। तर किन त्यस्तो हुँदैन? कारण किन? उहाँले भन्नुहुन्छ मेरो जुवा सजिलो, मेरो भारी हलुका छ। अनि येशू ख्रीष्टको शिक्षाहरू पछ्याउन हामीलाई गाह्रो छैन, सजिलो छ एकदम, किनकि पवित्र आत्मा उहाँले राखिदिनुहुन्छ, उहाँले नै शक्ति दिनुहुन्छ, उहाँले नै सामर्थ्य दिनुहुन्छ, उहाँले नै डोर्याउनुहुन्छ। उहाँको जुवा चाहिँ सजिलो र हलुका छ। अनि वास्तवमै होइन येशू ख्रीष्टले यहाँ छेउ दिनुभएको शिक्षालाई हामीले विवाहमा लागू गऱ्यौँ भने चाहिँ 25-30 वर्ष, 40 वर्ष, 50 वर्ष त्यतिकै कटेर जान्छ, सजिलो, इन्जोय गरौँ, आनन्द लिएर। आमेन।
आमेन।
र तपाईँहरूले के भन्न सक्नुहुन्छ? यो चाहिँ मेरो
यो चाहिँ हाम्रो लास्ट डे हो। अब चाहिँ हामी ब्रेकफास्टमा जाँदैछौँ। यस पछाडि हामी ब्रेकफास्ट खाएर चाहिँ आफ्नो आफ्नो स्थानतर्फ हामी प्रस्थान गर्नेछौँ। सरकार लमक लमक गरेर हिँडिरहेछ, बाँकी टिमहरू हुनुहुन्छ।
हामी चाहिँ अहिले ब्रेकफास्टको हलतिर जाँदैछौँ, त्यहीँ मिल्नेछौँ तपाईँहरूसँग चाहिँ। यो चाहिँ हाम्रो ब्रेकफास्ट हल, ब्रेकफास्टको निम्ति हुँदैछ।
हुन्छ, यो चाहिँ हाम्रो बिहानीको ब्रेकफास्ट हो र यहाँ हाम्रो लाइनमा हुनुहुन्छ हाम्रो पास्टर सरहरू। यो चाहिँ परोटी हो।
जय मसी।
जय मसीह, जय मसीह।
भिडियोमा जय मसी गर्नुपर्ने हो।
एउटा हेलो।
हामीले आरामले जाने हो बिस्तारै।
अब चाहिँ हामी ब्रेकफास्ट गरिवरी होटलबाट चेकआउट भएर अब हामी काठमाडौँतर्फ निस्किनेछौँ। सबैलाई धन्यवाद। बाँकी भ्लग हेर्न सक्नुहुन्छ। ल भोलि भेटौँ न। ल गएको पास सिमोन है, बाई, राम्रो राम्रो। जय मसीह। रोइन्सी बाई। हजुर हजुर। ल भान्जा गएको राम्रो हो। ल ल लुङ्गा। ल जय मसीह भयो। गएको बाई बाई सबलाई। ल ल ल।
उयो अगाडिको को? यो अगाडिको कुन अगाडि? कस्तो गाडी हो त्यो?
राजकुमार दाई
बुढो मेरो मोबाइल उ त्यो भएन भने फोन गरेर गाह्रो भयो होला।
हौ, टोलीहरू बाइकमा लुरुक लुरुक उफ्रिँदै हिँड्दैछ।
बिमारी हुँदा।
सकिएर गइसक्यो, लुच्ची नै छैन, सिधै नै